नेपाल सरकारलाई यस्तो प्रश्न छ मेरो, के निजामती संगठन राजनीतिक नियुक्ति हो?
अरू देशका अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया लगायतले विश्वका शैक्षिक जति जगत लाँदै त्यहाँ अधिकार दिने होइन, त्यहाँ रोजगार दिएर राख्ने र देश समृद्ध बनाउने, हाम्राले चाहिँ त्यही देशका लागि उत्पादन गर्दैका बेडा बोका भयौँ कि हामी चाहिँ त्यो देश बनाउनका लागि नेपाली जनता आमा बाउले उत्पादन गर्दैका जनावर भयौँ हामी।
यो चाहिँ निर्वाचन आयोगलाई नै उसलाई नै
यिनीहरूलाई पनि बर्खास्त गर्नुपर्छ। म भन्छु, निर्वाचन आयुक्तदेखि सबैलाई बर्खास्त गर्नुपर्छ। हामी भन्छौँ, हो।
विश्वमा जुनसुकै देशमा हेर्नुहोस्, जुनसुकै देशको इतिहास हेर्नुहोस्, जनताले जे माग गरेर आन्दोलन गरे, जे माग गरेर सरकार घेराउ, जुनसुकै चाहिँ ऊ रक्तपात होस्, आन्दोलन होस्, अनसनमा बसे गरे, त्यसको जनभावनाको कदर गरे अनुरूप त्यहाँको सरकार, त्यहाँको सत्ताले जनताको जनभावना अनुसार चाहिँ नियम कानुन बनाइदिएको छ, फेरिदिएको छ। तर जनताको जनभावना नै नबुझिकन यो सर्वोच्च अदालत हो, जे भन्छ त्यही मान्नुपर्छ। गरिबको छोरो होस्, चप्पल लगाएर हिँड्नेछ, तँलाई सर्वोच्च जेल हाल्नुपर्छ भने ल तपाईँहरूको जे सुकै गर्नुहोस्, तर याद राख्नुहोस् जनताले तपाईँको नाममा थुकेछन्, पैसा अरबपति हुनुहोस् तर जनताले तपाईँको नाममा इज्जत गरेका छैनन्। अरू देशमा गएर हेर्नुहोस्, तपाईँहरूको त्यहाँको मन्त्रालयको मन्त्री आउँदैनन्, तपाईँहरूलाई लिन त्यहाँ एयरपोर्टमा गृह सचिव, सचिव मन्त्रालय पदको सचिव तर्फको मान्छे लिन आउँछन्, तपाईँहरूको इज्जत भ्यालु गर्दैनन्, किनकि तपाईँहरू आफ्नै देशको जनताको इज्जत जनभावना बुझ्नु भएको छैन के आफ्नो देशको जनताको मुलुकी
जति बेला जनताको सम्मान गर्नुहुन्छ तपाईँलाई विदेशले पनि त्यति बेला सम्मान गर्नुहुन्छ।
त्यो गर्न हुँदैन भनेर सुरुमै किन रोक्नु भएन? अनि खेलाउँदा खेलाउँदा बिरालोले मुसो खेलाए जस्तो खेलाएर रविलाई फसाउन पाइँदैन, रवि खेलाउन हुँदैन। हामी 3 करोड जनताको, 3 करोड नभए पनि 2 करोड 70 लाखको भगवान हुनुहुन्छ हामी।
अरू कुनै देशमा प्रावधान छैन कि विदेशी नागरिकता लिँदाखेरि आफ्नो देशको नागरिकता त्याग्नुपर्ने अरू देशमा छैन। नेपाललाई घाटै लाउन मात्रै यी किन सत्ता सञ्चालन गरेका त? फाइदा देखाउनु परेन। नेपाली नागरिकता त्याग भन्नाले त्याग्नाले के के फाइदा छ भनेर उनले व्याख्या विवेचना जनतालाई बुझाउनु पर्दैन। सिधै जाने अनि अधिकार जति हातमा लिने, नेपाली नागरिकता त्याग त अमेरिकन होस् त सिङ्गापुरे होस् भन्न पाउँछ।
जति बेला मन लाग्यो त्यति बेला त्यसले अनागरिक घोषणा गरिदियो।
नेपाली जनताको अभिभावक को त? उहाँको अभिभावक को सिङ्गापुर सरकार हो।
त्यो पनि देशकै सर्वोच्च निकाय
सरकार हो कि सिङ्गापुर अमेरिका हो?
सर्वोच्च अदालत अब किन चाहियो?
फाइदा के छ त नेपाली नागरिकता त्याग भन्दा फाइदा के छ?
गृहमन्त्री प्लस
त्यो के भन्छ त्यो यो गर्ने अब चाहिँ स्नाइपर सुट गर्छ। अब प्रत्येक ताकी ताकी घरको छतबाट स्नाइपर सुट गर्छ। अब त्यो 100% हामीले होइन, जनताले गर्छ, मेरो छोराले गर्छ, नातिले गर्छ। यिनीहरूको चाहिँ गद्दारी सबै जनताले बुझेको छ।
सिङ्गापुरको नागरिकता लिएको भन्ने भनाइ होइन। खाडी नागरिकता विधेयकले अघि पनि मैले त्यहाँ अलिकति भने, नागरिकता विधेयकले विदेशमा रोजगारको लागि गएको, कुनै पनि व्यापार व्यवसायको लागि गएको 2 वर्ष विदेश गएको नेपालीले गैर आवासीय नागरिकता लिनुपर्नेछ। गैर आवासीय नागरिकता लिँदाखेरि वंशको नागरिकता त्याग्नुपर्नेछ भनेको छ नागरिकता विधेयकको ऐनले। भने खाडी मुलुकमा उनीहरूले त्यहाँको नागरिकता लिएका हुन्छन्, हुँदैनन् नि। अनि यहाँको गैर आवासीय लिने त्यहाँ नागरिकता दिएन भने ती जनता कुन देशका नागरिक हुने? त्यतातिर संवेदनशीलता हुनु पर्दैन सरकारको।
रेमिटेन्स पठाउँदासम्म चाहिँ नागरिक, पठाउन बन्द भएपछि अनागरिक।
ती कहाँका नागरिक भन्नु न? खाडी मुलुकमा 3 वर्ष जान्छ, ती देशले नागरिकता दिँदैन, यहाँको नागरिकताबाट छुट्याइदिइसकेका हुन्छ, ती कहाँका नागरिक हुन्छन्?
विडम्बना छ त्यो।
त्यतातिर सोच्नु पर्दैन।
यी प्रश्नहरू तपाईँहरूले पनि सर्वोच्च अदालतका न्यायाधीशहरूसित, प्रचण्डजीसित सोध्नुपर्ने कुरा हो। यसरी हुँदाखेरि के तपाईँहरूले नागरिक विहीन बनाइदिने? खाडी मुलुक होस् या युरोपियन कन्ट्रीमा नागरिक युवाहरू गइसकेपछि के हाम्रो देशको नागरिकता खारेज गरिदिने?
गैर आवासीयको परिभाषामा चाहिँ गैर आवासीय नागरिकता नेपाली नागरिकता त्यागेर लिने भनेको छ।
नेपालमा चोर,
गैर आवासीय भन्ने परिभाषामा चाहिँ 2 वर्ष विदेश गएर बसेका नेपालीहरू भनेर परिभाषा दिएको छ गैर आवासीयको, होइन?
2 वर्षको सुरुमा भिसा लाग्छ, 2 वर्षको सुरुमा भिसा लाग्छ साउदी जाँदा।
3 वर्ष भिसा हुन्छ होइन? अनि तिनीहरू 2 वर्ष गएर बसेर उहाँ कहाँबाट त्यो बिचमा आएर गैर आवासीय लिने, अनि त्योभन्दा पछाडि कुन देशको नागरिक बन्ने त? परिभाषामा चाहिँ 2 वर्ष विदेश बसेका
भनेको त्यो देशबाट सिकेर आएर नेपालमा केही गर्छु भन्न पनि पाइएन।
पाइएन। अदालतलाई सोध्नुहोस् त,
म फर्किनुपर्छ भोलि बिहानै।
तपाईँ मिडियाहरू सर्वोच्चलाई पनि
पाइँदैन भन्यो त, हामी त ठुला भएनौँ अदालत।
नेपाली विदेशमा गएर बच्चा जन्म्यो भने त्यसले त्यो देशको नागरिकता ग्रिन कार्ड पाउँछ भने यही देशमा जन्मेको नेपालीले नागरिकता नपाउने, ग्रिन कार्ड नपाउने,
नागरिकता विधेयक पास गर्ने यतिका लागि
सोध्नुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशहरूसँग सोध्नुपर्ने के खाडी अमेरिका होइन, खाडी मुलुकमा गएको नागरिक पनि नेपालको नागरिक होइन त्यो?
ताराजी, ताराजी, ताराजी,
यहाँ उनीहरूले रोजगार दिएको भए सिङ्गापुर जान्थ्यो त।
ताराजी, तपाईँले एउटा खुसीको कुरा पनि छ, उहाँले भन्नुभयो ताराजीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, उहाँलाई साथ सपोर्ट गर्नको लागि पनि आएको म भन्नुभयो। तपाईँ के भन्नुहुन्छ यसरी देश विदेशबाट नेपाली, तपाईँ के भन्नुहुन्छ यसरी देश विदेशबाट नेपालीहरू तपाईँहरूलाई सपोर्ट गर्नु भनेर, अभियानलाई सपोर्ट गर्नु भनेर
उहाँ जस्ता विश्वमा छरिएका अरू देशको सेवा सुविधा लिइरहेका जनताहरू आउनु पर्यो। अब उहाँलाई हामी उहाँ मातृभूमि भनेर आज फर्केर आउँदै हुनुहुन्छ। मेरो सपना एयरपोर्टमै चकनाचुर भयो भनेर रुँदै हुनुहुन्छ। सिङ्गापुर खुस्किया त छैन नि उहाँको, भने यो माटोको माया बढिरहेछ नि, उहाँलाई विदेशी बनाउने हामीले
मेरो पुरानो नागरिकता छ, मैले 2065 सालमा बनाएको नागरिकता छ अहिले।
विश्वबाट नेपालीले सिक्नु पर्यो। अब उहाँलाई नेपाल सरकारले सिङ्गापुरको जति नै सुरक्षा रोजगार त्यति नै सुविधा दिएको भए उहाँ जानुहुन्थ्यो र भूमि छोडेर अझै पनि यही माटोको माया छ भने फर्केर आउनु नपर्ने।
नेपालको कानुन दैवले जानु। यो नेपालमा त के हुन थाल्यो भने अब हुने पावर हुनेहरू चाहिँ खुलियाम तरिकाले अपराधी भए पनि लुकेर हिँड्न पाएन। आज रवि लामिछाने दाइ के गर्छु भनेर चाहिँ आफ्नो युवा एउटा जुन एउटा पत्रकार क्षेत्रदेखिबाट जुन अगाडि बढ्दै गर्दाखेरि चाहिँ रवि दाईलाई चाहिँ फसाउने प्लान भएको हो। यो चाहिँ 100मा 100 हो। चाहिँ
रविजीलाई तत्कालीन नागरिकता दिन सक्छौँ कि?
सक्छ, किन सक्दैन? यो रवि लामिछानेले हिजोको दिनमा पार्टी दर्ता नगर्दा त्यतिखेर नागरिकता हेरेन, त्यतिखेर विदेशको हो कि रवि लामिछाने नेपालको हो भनेर त्यतिखेर रवि दाई के त्यतिखेर त रविको छानबिन भएन। आज रवि दाई त्यो गृहमन्त्रीसम्म पदमा पुग्दाखेरि त रवि लामिछानेको नागरिकता छानबिन गर्नुपर्ने कारण के? राजनीति हो नि यो। हिजोको दिनमा केपी ओली शर्मा र हाम्रो प्रचण्ड हाम्रो नेताहरू हिजो किन काङ्ग्रेस किन पार्टी फुटेको भन्दा त रविलाई तल झार्नु रहेछ नि त। आखिर त हामीले यसरी बुझ्यौँ नि त्यो कुरा। हिजोको दिनमा शेरबहादुर देउवा त्यहाँनिर मन्त्री हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो उसलाई झारेर प्रचण्डलाई राख्नु होइन, गृहमन्त्री रवि लामिछानेलाई राख्नु, यो त सबै राजनीति रहेछ नि त होइन। हिँड हिँड रवि लामिछाने हिँड भनेर अगाडि अगाडि ताते ताते गराए, पछि लास्टमा चाहिँ के गरायो भने रवि लामिछानेलाई चाहिँ तल खसाल्थ्यो कि। यो भनेको एकदम ठुलो राजनीति हो होइन। तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुपर्छ। हिजोको दिनमा हामीले पनि धेरै सपोर्ट गरेर रवि दाईलाई कति फसाउनको लागि कति मान्छे मारेको केसदेखि लिएर हरेक कुरामा त रवि दाईलाई फसाउन खोज्यो कि, तर हामीले त्यहाँ दिन हामी जनताहरूले गर्दाखेरि अहिलेसम्म रवि दाई हुनुहुन्छ। त्यो कारणले गर्दा हामी सबैजना एकजुट भएर चाहिँ रवि लामिछानेलाई चाहिँ फेरि यो गृहमन्त्री पद दिनु पर्यो र रवि दाईको नागरिकता दिनु पर्यो, नेपाली नागरिकता दिनु पर्यो। हिजो रवि दाईले म यो देशको नागरिकै होइन भन्दाखेरि मलाई कति मन दुख्यो कि होइन भने यत्रो नेपालको लागि गरेको त्यो योगदान चाहिँ के हो त रवि लामिछानेको? रवि लामिछाने कति एउटा सञ्चारकर्मी भएर पनि एउटा कतिजना दलालहरूको घर घरमा गएर छिरेर कतिजनाको होइन, कतिजना विदेशमा गएर के अरे बेचिएको महिलाहरूलाई उद्धार गर्नु त्यो रवि लामिछानेको गलत हो त? होइन नि त।
नेपाल सरकारका कर्मचारी तन्त्रमाथिको मेरो एउटा ठाडो प्रश्न छ, के उहाँहरूले के आधारमा सिग्नेचर गर्नुभएको थियो? उहाँहरूले सिस्टम प्रक्रिया पुऱ्याएर नागरिकता दिनु पर्दैन? नागरिकता दिँदा सिस्टम प्रक्रिया पुर्याउनुहोस्।
जस्तो पार्टीको सभापति पदलाई नै पुनर्बहाली गर्नका लागि हतार हो यो के हो?
होइन, पार्टीको पद पुनर्बहालीका लागि हतार भन्दा पनि अदालतको फैसलालाई अक्षरशः कार्यान्वयन गर्नु र मान्नु हरेक नागरिकको दायित्व हो। त्यसमा पनि सभापतिज्यू रवि लामिछानेज्यूले त त्यसलाई अदालतले गर्ने फैसलालाई त मान्छु हिजै भन्नुभएकै थियो नि। हिजो भएको हिजै उहाँ आउनुहुन्थ्यो, हिजो बिदा परेकाले आज उहाँ आउनुभयो।
अब उपनिर्वाचनमा चाहिँ उहाँ भाग लिन पाउनु होला?
उपनिर्वाचनमा भाग लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ। लिने नलिने भन्ने सन्दर्भमा त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन, तर उहाँले भाग लिन पाउने चाहिँ संवैधानिक कानुनी व्यवस्था हो, त्यो रोकिँदैन।
फेरि।